भिमाटदेखि जाँदैछु, अब कता जाँदैछु तपाईँहरूले चाहिँ भिडियोबाट देख्न सक्नुहुन्छ। ल हामी चाहिँ यो बाटो हो है, हामी यो जाने चाहिँ यो डाँडा काटेर जानुपर्ने हुन्छ। यो कुन ठाउँ हो तपाईँहरूले चिनिसक्नु भएको छ होला, आउनुभएको छ भने, आउनुभएको छ छैन भने चाहिँ यो ठाउँ चाहिँ भिमाट नगरपालिका जिती खोला भन्ने ठाउँ हो है। यहाँबाट पनि जान्छ, कुन ठाउँ जान्छ थाहा छैन, कमेन्ट गर्नु होला। यो चाहिँ जिती खोला। पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो यो बाटो हिँड्नलाई, यो खोला तर्नलाई, बाढी पहिरो आएर ठुलो हुन्थ्यो, खोला ठुलो हुन्थ्यो, तर्नलाई गाह्रो हुन्थ्यो। अहिले चाहिँ पुल हालेको चाहिँ एकदम राम्रो सुविधा भएको छ, देख्न सक्नुहुन्छ। मौसम एकदम क्लियर छ। हामी चाहिँ जिती खोला तरिसक्यौँ, अब भिडियो हेर्दै जानु होला। ल गाइस, हामी चाहिँ भिमाट कतिसक्यौँ। भिमाटमा चाहिँ अलिअलि सामानहरू लिनुपर्ने थियो, सामानहरू लियो। यो यताको हाम्रो गाउँ जाने बाटो चाहिँ साँघुरो भए पनि बाटो चाहिँ बेलैमा पिच भयो, एकदम सुविधा भयो जस बाटोको लागि। हामी चाहिँ धेरै डाँडा काट्नुपर्ने हुन्छ गाइज, हेर्दै जानुहोस्। गाउँलाई माया गर्नुहुनेछ पक्कै नै, गाउँलाई माया गरिदिनुहोस्। कस्तो राम्रो फुल, यस्तो फुल कस्तो मनपर्छ क्या मलाई। ठ्याक्क बाटोमा कस्तो मजाले हामीलाई welcome गरेर बसिराख्नु भएको छ फुल। ठ्याक्क बाटोमा होइन, कस्तो राम्रो आउने के, ठ्याक्क कस्तो यहाँ चाहिँ कस्तो शीतल परेको के, ठ्याक्क छाया। अनि हामी हिँड्दाखेरि जब यो शीतल आउँछ नि, कस्तो आनन्द चिसो आउँछ क्या। अब यो घाममा अलिकति पोले जस्तो भइरहेछ क्या। यो चाहिँ जिलाङ हो गाइज है, जिलाङ। यहाँ पनि डाँडामा छ, जोस तनहुँको ठाउँहरू पनि एकदम राम्रो राम्रो छ। यहाँबाट माथि गाउँको लागि गाउँ जान्छ, यहाँबाट हामी जान्छौँ, हामी यहाँबाट पनि जान मिल्छ। यो बाटो चाहिँ बाइचान्स बर्खामा पहिरो सहिरो झर्ने बाटो साटो बनाएर ब्लक हुने भइहाल्यो भने हामी माथिबाट पनि जान मिल्छ है गाइज। सो गाइज, सबैजना आरामै हुनुहुन्छ होला। मैले चाहिँ धेरै पछि भिडियो अपलोड गर्दैछु, माया गरिदिनु होला, माया गरिराख्नु भएको छ। अझै साथ सपोर्ट धेरै नै चाहिने छ, मलाई चाहिन्छ, माया गरिदिनुहोस्। तपाईँहरूको साथ सपोर्टले नै मैले भिडियोहरू अपलोड गर्ने छु, तपाईँहरूको साथ सपोर्टले गर्दा। अनि आज चाहिँ मैले मेरो बाइक पनि चेन्ज गरेर अर्को बाइक लिएर आएको। हामी चाहिँ आइपुग्यो अहिले राते पहाड भन्ने ठाउँमा, देख्न सक्नुहुन्छ पानी। हामी चाहिँ दाइ आज तलको बाटो जानुपर्ने हुन्छ, बुझ्यौ? तलको बाटो जानुपर्ने हुन्छ हामी। यो राते पहाड हो गाइज। हामी खासमा यो बाटो जान्छौँ हाम्रो गाउँ, यो तलको बाटो पनि जान्छ। र आज चाहिँ हामी तलको बाटो तपाईँहरूलाई भिडियोमा देखाउने छौँ के। हेर्दै जानुहोस् कुन गाउँ हो कुन ठाउँ हो, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस् नयाँ हुनुहुन्छ भने। सेयर गरिदिनु होला। गाउँलाई माया गर्ने जतिले कस्तो राम्रो अब तिहारको यस्तो फुलहरू टक्क फुलिराखेको छ गाउँहरू। ल गाइज, हामीले यहाँ झर्ना भेट्यो होइन, यस्तो दामी झर्ना छ, देख्न सक्नुहुन्छ। ग्लास ठाउँ भनेको कस्तो ठाउँ हो दाइ? के हो तल्लो गाउँ भन्छ यसलाई? ए भिमाट नगरपालिका 2 नम्बर वडा, टेक्रे हो कि यसको नाम हो, टेक्रे। यहाँबाट चाहिँ माथि होमस्टे, रौको होमस्टे जान्छ गाइस। सो हामी चाहिँ अब यताबाट लाग्नुपर्ने हुन्छ, यहाँबाट माथि चाहिँ रघु यो तनहुँ, तर यही होला कि सिमाना त डाँडा काटेपछि हो।
लङ रुट रहेछ है। तर पनि गाउँठाउँको भिडियोहरू म तपाईँहरूलाई देखाउने छु, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। कस्तो मजाले नहर काटेको रहेछ क्या, त्यो भएपछि यता बाटो पनि बिग्रिने चान्सेसहरू हुँदैन। ल अलिअलि यसो गाउँहरू घरहरू देखिन लागिसक्यो, माथि मात्रै होला नि है। तर यो कोल्ट्याउँदाखेरि स्ट्यान्ड ठोकिन्छ यार। यो बाटो पनि बस हिँड्छ है। यो बाटो खास कहाँ जान्छ अरे? साखर। यो बाटो चाहिँ साखर दुम्लेबासी बेसी हुँदै चाहिँ जान्छ है, बसहरू पनि लाग्छ। अनि उता रामपुर पाल्पा आइजाने। दाइ पेट्रोल सक्यो यार, पेट्रोल सक्यो नि त, तर मैले रिजर्भ खोलेको थिएन। ओहो यार। तर हामी यति बेला उता के भन्छ चिसोपानीबाट गएको भए यति बेला हामी माथि उमा पुग्थ्यौँ, के भन्छ राम्चेभन्दा पछाडि पछाडि मुनितिर पुग्थ्यो क्या, प्यार्सिङतिर। किनभने त्यहाँको बाटो एकदम सर्टकट छ क्या हामीलाई घर जानलाई। अब हामी त यताबाट क्याक्मी पुगेर क्याक्मीबाट माथि उक्लिनु पर्यो होइन। सो गाइज हामी चाहिँ यो बाटो फेरि म हिँडेको थिएन क्या दाइ, त्यो भएर म यो बाटो आउन खोजेको क्या। यो बाटोको पनि भिडियोहरू बनाइदिउँ, भ्लगहरू बनाऊ भनेर के। सो गाइज तपाईँहरूलाई गाउँठाउँ कस्तो मनपर्छ लाइक कमेन्ट गर्नु होला। बाटो एकदम राम्रो छ यो बाटो पनि है। तर तल क्याक्मीबाट तलबाट आउँछ नि गाडीहरू, यही तलको बाटो आउँछ नि त, त्यहाँबाट पनि हाम्रो 3-4वटा गाडीहरू हिँड्छ। क्याक्मीको तल्लो बाटो के दाइ, 3-4वटा गाडी। हुक्का पुग्नु पर्यो र, हुक्काको डाँडा पुग्नु पर्यो, मतलब हुक्काको डाँडा त पुग्नु पर्दैन, यतापट्टि त्यो बर्डर भन्ज्याङबाट होइन, कति छ हो अब बर्डर भन्ज्याङ आउन, बर्डर भन्ज्याङबाट त नजिकै छ क्या हो, तर टाढा रहेछ क्या दाइ। कि हामी फेरि अब यस्तो हो के, आफू नगएको ठाउँ नहिँडेको ठाउँ होइन, फर्स्ट टाइम हिँड्दाखेरि जुनै बाटो पनि के एकदम टाढा लाग्छ यार दाइ। कस्तो दामी ठाउँ देखेको यो है, है देखेको यार। भयो म भिडियो हाल्नै। सो गाइस हामी चाहिँ अब के भन्छ यो ठाउँलाई, त्यहाँबाट कता जान्छ त फेरि? हामी जानुपर्ने त्यति हो कि नत्र? यो कुन डाँडा हो यस्तो दामी? ए बाख्राहरू कस्तो मजाले चढ्यो। तर यस्तो गाउँतिर फेरि यस्तो बाख्रा बिरालो कुखुराहरू कुकुरहरू बढी हिँड्छ क्या, त्यो भएर राइड गर्दा एकदम केयर गर्नुपर्छ होइन। गाउँतिर भनेको अलि बाटो त खुल्ला हुन्छ, तर कुखुरा बाख्राहरू कुकुरहरू यस्तोमा बाटोमा हिँड्छ क्या, अलिकति डर त्यो छ। हामी त्यो डाँडा पुग्नु पर्ने हो क्या हो दाइ?
फेरि अहिले यस्तो पो आयो त उल्टो, के हो? त्यहाँबाट होला क्या हामी जानुपर्ने। यत्रो टाढा काटेर जान्छ यार, कि के हो? बाटो बिर्स्यो गाइज है हामीले, किनभने म यो बाटो चाहिँ आएको छैन कि। कस्तो मजाले सुन्नु दाइ, यहाँबाट कहाँ पुग्छ? यहाँबाट कहाँ पुग्छ? यहाँबाट कता पुग्छ?
यहाँबाट कहाँ पुग्छ? यताबाट
त्यहाँ हेर्न न कस्तो एक्लै घर के त्यहाँ, कस्तो ठाउँ।
कुन ठाउँ पुग्छ?
हामी जानुपर्ने क्याक्मी हो।
क्याक्मी हो। हजुर।
हजुर
ए डुम्रे बेसी बडो भन्ज्याङ।
क्याक्मी जानुपर्ने,
हजुर।
उ त्यो माथिबाट त होइन कता?
यताबाट पनि भाग्दै मान्थ्यो कि डुम्रे बेसीबाट यता भाग्दै मान्थ्यो।
डुम्रे बेसी जाने बाटो।
हजुर।
हजुर डुम्रे
क्याक्मीतिर पनि लाग्ने लाग्छ भन्दै थियो।
होइन, डुम्रे बेसी त हामी। हजुर कहाँ पुग्ने हो नि? ए रामपुर, त्यही त नि, बसहरू पनि हिँडेकै नरहेछ। डुम्रे बेसी हामी त डुम्रे बेसी पुग्दैन नि त क्याक्मी जाँदाखेरि। हामी बर्डर भन्ज्याङ जाने हो, बर्डर भन्ज्याङबाट चाहिँ उता जाने हो
फेरि त्यो पिच रोड फेरि त्यहाँ छैन नि त, कच्ची रोडबाट त्यो छ त
भन्नाले त्यहाँ नि उनी पिचै भन् जस्तो लाग्थ्यो।
बनाएको छैन
हुन्छ बुवा, हस् धन्यवाद है। हामी यस्तो गर्नु पर्यो भनेपछि यताबाट बर्डर भन्ज्याङ त जाँदैन। ए हुन्छ बुवा, हस्, हामी बर्डर भन्ज्याङ पुगेर बर्डर भन्ज्याङबाट ठाडो लाग्ने हो, त्यहाँबाट जान्छ जस्तो लाग्यो कि मलाई।
माथिबाट।
हुन्छ बुवा, हस् हस् धन्यवाद बुवा, हामी फर्किन्छौँ। भनेपछि फर्क्यौँ न त है। कस्तो धानहरू है जम्मै अब पाक्ने बेला भयो कि। गाइज हामी चाहिँ यताको बाटो होइन रे, यो बाटो चाहिँ डुम्रे बेसी हुँदै रामपुर जाने रहेछ। हामी जानुपर्ने चाहिँ खास बर्डर भन्ज्याङ हो, बर्डर भन्ज्याङबाट चाहिँ क्याक्मी लाग्ने हो क्या गाइज। फर्स्ट टाइम आएको बाटो यस्तै हुन्छ गाइज, यहाँबाट जान्छ क्या जहाँसम्म। दिदी दाई
हेलो
हेलो त नभन्नु न,
दाइ
यहीँबाट जान्छ कि थाहा भएको कुरो।
भन्नु बन्द जानु यो बाटो हो,
बर्डर भन्ज्याङ यहाँ क्याक्मी जान्छ है।
क्याक्मी जाने बाटो यो बाटो हो नि, यो तलबाट जान्न।
हुन्छ हस् दाइ धन्यवाद, तलबाट जान्न हुन्छ हस् दाइ धन्यवाद दाइ।
ल ल
सो गाइज हामी खासमा कस्तो भने भीमाटबाट हामी माथिबाट पनि जान मिल्थ्यो है, हामी घर गाउँ जाने बाटो माथिबाट पनि छ राम्रो। यो बाटो चाहिँ म हिँडेको छैन, तर यो बाटो पनि हाम्रो गाउँ जान्छ क्या, त्यो भएर तपाईँहरूलाई नयाँ बाटो पनि म गाउँसम्म पुर्याउने छु भनेर तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु। बाटो कता कता लड्यो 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 लड्यो, के भयो यस्तो? ल गाइस लडिगयो हो लडिगयो। यसको त बलियो हुन्छ यो।
लाइट गएको छैन
होइन गयो, खोइ होइन, खोइ होइन, प
होइन खै
फुटेछ ए कति बलियो, ऐनै गएछ गाइस, गुराँसले हेर्ने भयो। छोड्छु छोड्छु, म माथि हाल्छु, अलि माथि गर्छु, अरू त केही भएन नि। हेर्न ब्रेक नलागो। अब यति पनि नउक्लेको भन्ने हुन्छ कि फेरि।
पछि गरौँ ल है, यो झोला नि ल भएपछि।
काँटीले काँटीले।
गाउँ आउनुको मजा यही हो क्या, डाँडा काँडा भ्यूहरू देख्न पाइने, तर हावापानी उस्तै, डाँडाहरू घुम्ने ठाउँहरू बब्बाल बब्बाल हुन्छ। हामी कुन ठाउँमा आयो है? यो ठाउँ त कता कता देखे जस्तो। छिम्पुक, यो ठाउँलाई छिम्पुक भन्दो रहेछ गाइज है। हामी छिम्पुक भन्ने ठाउँमा खतम बाटो आए जस्तो त भएन नि। के हाल्ने, बाटो यस्तै रहेछ। ओए ठाउँ त कस्तो दामी देखेको यार। हामी पुग्ने त्यो डाँडामा हो फेरि। जहाँसम्म क्या मलाई लाग्यो, तर म आएन। तर ढुक्क त्यो कि सानैबाट क्या हामी स्कुल पढ्दाखेरि केही कुरा भइहाल्यो भने पनि हाम्रो ढुक्क हाम्रो त्यो उनै के भन्छ त्यसलाई डाइलगै के, ल केटा ल यस्तो यस्तो काम गर्नुभयो भने ढुक्क नाचेर भन्नु खोजेको त्यो। आज त यस्तो होमवर्क गरेको छैन, सरले गाली गर्छ भनेको ढुक्क त्यो टाइपको। हामी यताबाट जानुपर्ने हुन्छ है, यता गाउँ रहेछ, गाउँ गाउँ जानुपर्ने, गाउँ गाउँ त होला नि है। के ठाउँ हो यो? ल गाइस गाउँको भाइब आयो है मलाई त। अब कस्तो कहाँको कहाँको भाइब आएको के यार, यस्तो गाउँ गाउँ बाटोमा हिँड्दाखेरि कता कताको भाइब आएको छ। सो गाइस एकदम बबाल गाउँको भाइब। अन्त त्यसलाई म मिलाइदिन्छु कि अहिले। यहाँ चाहिँ हाम्रो बाइकले अलिकति दुःख दियो, यसो कोल्टे हुँदाखेरि यहाँ साइड लाइट चाहिँ गयो। अनि हाम्रो यता मेकानिक हुनुहुन्छ, कसरी निस्किएको है, नफुटेको कि फेरि यार, त्यस्तो यसरी यहाँबाट निस्क्यो तर त्यो फेरि फुटेन क्या। तर कति बलियो रहेछ क्या, तर त्यो ओरिजिनल हो नि त, पहिलेको हो कि यामाको सेप नै हो त्यो। त्यो भएर चाहिँ बाइक चाहिँ यो छ। गाउँतिर ठाउँहरू चाहिँ यस्तो दामी दामी देख्न सक्नुहुन्छ। अनि यो बुट्टा फेरि यस्तो डेन्जर छ कि यो बुट्टा, ए हाँगै हाँगा हाँगै हाँगा। पहिला पहिला चाहिँ कस्तो गर्थ्यो भने बुट्टा बुट्टामा गएर फुर्रे खेल्थ्यो, त्यस्तै फुर्रे फुर्रे भन्ने खेल्थ्यो कि छुने बुट्टामा चढेर। अनि त्यस्तै बुट्टा छ कि यो चाहिँ यस्तो बबाल देख्न सक्नुहुन्छ। अनि यहाँको हावा यस्तो शीतल पनि यस्तो मिठो शीतल आइरहेछ। त्यहाँ माथि चाहिँ यस्तो मजाले गोरु चढिरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यो माथिको आकाशहरू यस्तो क्लियर छ, यस्तो दामी कस्तो मजाले चढेको छ। तर घामले मजाले पोल्यो होला, तर हावा पनि मजाले आइरहेको छ। अनि यता चाहिँ हाम्रो दाइले बाइकलाई यसो बनाउन कोसिस गरिराख्नु भएको छ। अनि यता चाहिँ यस्तो दामी के अब यहाँको ठाउँ के यस्तो दामी गाउँको भाइब नै दिने ठाउँ छ क्या यहाँ। ठ्याक्क बुटै बुटा बुटै बुटा, त्यही ठुलो यो पिपलको बुटा यो भन्छ, पिपलको बुटा, यो बरको बुटा रहेछ। अनि यता चाहिँ आँपको बुटा, यहाँ पानी ट्याङ्की, अनि यहाँ चाहिँ पोखरी छ होइन। अनि यहाँ चाहिँ बोर्ड छ, बोर्डमा के के लेखेको छ एकचोटि पढ्नु है, क्लियर आएन छ। अनि यता चाहिँ यो पाकुरीको रुखहरू छ, यो भैँसीले यस्तो मजाले खान्छ, मलाई थाहा छ। यो स्वामीको रुख भयो, यो स्वामीको रुख, त्यो पिपलको रुख, यो बरको रुख, अनि यो आँपको रुख कति वर्ष पहिला। यो बेला फेरि अब यस्तो बारीतिर फुलहरू पनि कस्तो राम्रो राम्रो फुल छ क्या। अनि त्यो भएर यहाँ हेर्नु न, यस्तो बारीलाई नै कस्तो उज्यालो देखाइदिएको छ कि त्यो फुलले, कस्तो दामी पहेँलो फुल त्यो। अनि यस्तो फुलहरू फुलेर नै दसैँ तिहारको चाडपर्वको भाइबहरू दिएको छ क्या। अनि कस्तो, अनि घाम पनि त्यस्तै रमाइलो लागेको छ, हावा पनि त्यस्तो आएको छ। अनि यो बाटो चाहिँ कताबाट जान्छ होइन, हामी आएको चाहिँ यताबाट हो। अनि हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। दाइ हुनुहुन्छ त्यहाँ, एकजना दाइ हुनुहुन्छ बस्नुभएको, नेट चलाउनु भएको छ होइन। त्यही हो गाइस, गाउँतिरको भाइबहरू यस्तै छ। यो डाँडामा चाहिँ पिकनिक स्पोट चाहिँ दामी बबाल छ। त्यहाँ झन्डा रहेछ फरफराएको, माथि चाहिँ हुक्काको टावर टक्क लाएर डाँडा काँडाहरू यस्तै छ गाइस।
सो गाइज हामी चाहिँ अब यहाँबाट हिँड्यो, हामी चाहिँ यो डाँडा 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 जानुपर्ने हुन्छ। अब यस्तो छ डाँडाहरू, यहाँको भाइब माहौल। ओहो दाइ यहाँबाट त झन् बबाल देखिँदो रहेछ नि। ओहो नि, ओहो नि, बरै टाढा हुँदै यो बाटो हुँदै एकदम घुमाउटी घुमाउटी रहेछ। त्यो रोड चाहिँ तलबाट जाँदो रहेछ क्या है डुम्रेबेसी। सही हो। सही हो गाइज, गाउँतिरको भाइब आइसक्यो, यस्तै छ। कस्तो लाग्यो तपाईँहरूलाई गाउँ? पक्कै पनि मन पराउनु भएको छ होला, मन पराउनु हुन्छ। माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी चाहिँ फेरि अगाडि बढ्न लागिसक्यौँ। हेर्दै जानु होला। हामी चाहिँ अब यो स्कुल तरेर जानुपर्ने हुन्छ। माथि कस्तो डाँडा के, यो डाँडा यहाँ स्कुल यस्तो दामी। ल ल ल ल ल ल, पृथ्वी माध्यमिक विद्यालय भीमाद नगरपालिका तम्म 9। त्यो दामी डाँडा डाँडा माथि यस्तो छ कि आकाश स्याङ्ग चुङ्ग है। यतातिरको गाउँहरू होइन टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ यो बाटो टक्क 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 हिँडिरहेको छौँ। खास यहाँ आउने उताबाट सर्टकट बाटो छ, वहाँबाट पनि जान्छ कि सर्टकट त, चौपानीबाट। हामी त तलैबाट आयो नि। यतातिर क्या कार पनि आउँदो रहेछ है, कार पनि आउँदो रहेछ यार है। अँ यार ल, कार पनि मजाले हिँड्दो रहेछ है। ओ त्यो भिरमा हेर त बाख्रा चरेको बिचरा के भयो यार खुट्टा कुकुरको। हामीले बाटो नचिनेर हामी धेरै घुम्न पर्यो गाइज, धेरै घुमेर आयो, धेरैभन्दा धेरै घुमेर आयो गाइज। यहाँबाट चाहिँ माथि हुर्केको डाँडामा जाने पिकनिक खानलाई। यहाँ माथि गुफा छ गाइज है, गुफा छ यहाँ। के गुफा भन्छ त्यो मलाई थाहा छैन, तर गुफा छ त्यहाँ माथि। हामी उता जौपानीबाट आउनु पर्ने हो, अति तलबाट आयो, कहाँबाट आयो आयो। म अहिले भन्छु हामी कुन बाटो चाहिँ हामीले मिस गऱ्यौँ, हामी कुन बाटो आउनु पर्ने थियो, हामी कुन बाटो आयो, अहिले म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ बर्डर भन्ज्याङ
यो तलबाट कता गर्छ नि त, यताबाट
कताबाट, यहाँबाट हो र
यहाँबाट
कहाँबाट आउँथ्यो? अँ त नि, अँ है, त्यहाँ कान्छी बजार, त्यो उङसिङ भन्ने ठाउँ पो रहेछ। मैले त बर्डर भन्ज्याङ कान्छी बजारै समेटेको थिएँ कि, तर योभन्दा अलिक अगाडि रहेछ बर्डर भन्ज्याङ। यो चाहिँ उङसिङ भन्ने ठाउँ रहेछ। कान्छी बजार मेला लाग्ने ठाउँ यहीँ हो, यहीँ लाग्छ। अँ यहीँ लाग्छ कान्छी बजारको मेला, भलिबल गेमहरू खेलाउने यहीँ हो गाइस। यो स्कुल बर्डर भन्ज्याङको स्कुल हो यो।
ठाउँहरू डम्मी। सो गाइस, हामी कान्छी बजार बर्डर भन्ज्याङ आइपुग्यो। पेट्रोल छ र दाइ? पेट्रोल
पेट्रोल छ,
छ?
पेट्रोल छ।
1 लिटर गरिदिनु न। जाउँ तिमी गर्नु। सरी। हामी आउनु पर्ने कहाँ हो, आउनु पर्ने कहाँ हो?
हो र यो बाटो कहाँ पुग्छ?
हजुर, अनि तलैबाट जाने, त्यो उता पिच छ नि त्योबाट।
यहाँ के सर, यो रुख छ नि ठुलो अग्लो, हो त्यहाँ तल
ए हजुर, ए हुन्छ हुन्छ।
त्यहाँबाट चाहिँ कति रोड हुन्छ नि?
कति हो दाइ?
होइन बाटो त आउँदा आयो, खै आयो, तलबाट आयो क्या हामी। हामी पोखराबाट आयो हो।
यो बाटो म हिँडेको थिएन अनि त्यो भएर।
यो बाटो हिँडेको थिएन कि।
190।
ए यता त फेरि उहाँ खुलेपानी छ भने पिच रोड देखेको छु कि कुन बाटो रहेछ भनेर। हजुर,
होइन होइन, खुदेपट्टिबाट जाने होइन, तलैबाट जाने हो क्या।
तलै बाटो जानु जानु र क्याबिन जङ्सनलाई।
ल एकदमै दुःख छ भाइ,
खुदेपानी भन्दा नि त्यो के अरे यहाँ तल, यहाँ तल बाटो थियो कि के भन्ने कुन बाटो कि काङसिङको बाटो
तर हामी साह्रै उताबाट घुमेर आयो कि।
टाढै घुमेर आइसक्यो।
हामी म खास
तल्लोबाट आउनुभएको?
हजुर,
खुडेपानीबाट यो कान्छी बर्डर भन्ज्याङ हुँदै क्याक्मी जान्छु भनेको, उतैबाट त्यो के भन्छ अरे त्यो राते पहाडबाट तलतिर झरेर आयो क्या, अनि यता तलबाट घुम्दै घुम्दै। हुन्छ हवस् हस् हस्, thank you.
भनेपछि यो बाटो पनि गइन्छ नि। हजुर हजुर, खुदेपानी त यो बाटो त पिचै रोड भयो कि।
हामी यति बेला पुग्थ्यो क्या,
निस्किनलाई ऊ त्यहाँ सिमलको बुटो छ
हजुर,
होइन तलबाट जाऊँ न, हामी तलैबाट जान्छ दाइ, म त्यो बाटो हिँडेँ होइन। हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, हस् धन्यवाद है। किनभने अघि नै हामी यति बेला माथि पुग्थ्यो नि त। गाइज हामी चाहिँ यहाँ बर्डर भन्ज्याङबाट फेरि फर्क्यौँ, हामी पेट्रोल हाल्यौँ, पेट्रोल हालेर हामी यहाँबाट चाहिँ तल क्याक्मीतर्फ लाग्छौँ गाइज। यहाँबाट तल चाहिँ जाँदो रहेछ है। ओके, पेट्रोल पनि हालियो, कच्ची रोड रहेछ क्या। तर भन्दाखेरि त यतातिर त बाटो राम्रो छ भन्थ्यो, हुन त बर्डर भन्ज्याङबाट तल चाहिँ अप्ठ्यारो छ भन्दै थियो कि मेरो दाईहरूले होइन, भन्ने साथीहरूले। केही छैन, सबै कुराहरू अब हेरौँ घुमौँ। सो गाइज तपाईँहरूले बर्डर भन्ज्याङ पनि देखिसक्नुभयो होला, त्यहाँ कान्छी बजार मेला पनि लाग्ने, सर्प नागहरू नचाउने ठाउँहरू है। अब हामी चाहिँ यहाँबाट बिस्तारै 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 तल यसलाई काटी कुकुरहरूको हेर त रझै कार्तिक लाएको कार्तिक लाएको कार्तिक लाएको। यताबाट त जाने होइन नि,
होइन होइन, सिधै
यहाँ नि भलिबल खेल्छ। हामी पनि सानो यस्तो कस्तो याद आउँछ यहाँ। गण्डकी प्रदेशका क्विक स्पाइकर हिमाल सुनारीद्वारा अट्याक लाइनमा स्पार्क गरेको छन् जर्सी नम्बर 1 हिमाल सुनारी। जङ्गलै जङ्गल रहेछ नि त होइन, पानीमा त यो बाटो गाह्रो छ यार दाइ, यार पानी पर्दाखेरि के बर्खा ताका
पिलकाना भनेको
गाह्रो छ यार यता। मतलब अब हामीले त जसो तसो पुऱ्याइन्छ होला होइन, स्कुटरहरू आउनलाई ल्याउनु त स्कुटर पनि ल्याउँछौ, हिँड्छ नि त यतिमा। मैले यस्तै बाटोमा मैले गाउँमा जाँदाखेरि सुरुमा स्कुटर लिएर गएको थिएँ, ठिकै हो यत्तिको होइन, तर कस्तो सुनसानो यार एक्लै यार यो जङ्गलमा त है, त्यो गतम गुटुम पार्ने जस्तै नि आउनु भयो रहेछ। ओइ ओइ भैँसी चराउनु भयो रहेछ, भैँसी चम्किन्छ र दिदी? चम्किँदैन होला है। आ आ आ आ ओ फेरि चम्कियो के, भैँसी चम्कियो, यसको माउ पछि आ भयो क्या फेरि भल्सी जन्मेपछि। जब पुच्छरमा समात त दाइ,
सानो छ।
हेर्न कहाँ पुगेछ, पाडा हो कि पहाडी हो? बाटो फेरि उस्तै रहेछ कि। आमाको कहाँ आइयो हामी, कहाँ
फर्किहाल्छ।
झन् गयो कि झन् झन् चम्क्यो कि। ओ दिदी, ओ दिदी गयो
रत्त त्यही भनेको चाहिँ बाटो
बिचरा।
खोलाको
अनि यो त के हुँदैन, पहाडी चम्क्यो कि अरूभन्दा। कस्तो चम्केको त नि फेरि।
बिस्तारै
पहाडी चम्क्यो कि अरूभन्दा। उहाँ पनि अहिले यो हराउँदैन फेरि। आया ल हामी चाहिँ एउटा खोला तर्नुपर्ने हुन्छ गाइज। खोला कुवाचिमबाट कुन बाटो छ भन्ने फेरि देखेको छैन यार मैले। अब यताबाट एक ठाउँमा जाने होला, यताबाट एक ठाउँमा भनेपछि दुई ठाउँमा दो बान यसलाई नै भन्दो रहेछ। यार दाइ के हो यार,
के भयो?
केले अठ्याएको यार मलाई यार, यसले रहेछ के, यो झरेर यहाँ अठ्यो
के कहाँ ठोक्यो त?
ठोक्यो होइन। कस्तो होइन त यो झरी छ अनि मेरो खुट्टा फेरि अब यहाँ परेको कि यहाँ ठ्याक्कै यहाँ अड्केर बसेको क्या। मैले त के भयो भनेर मेरो खुट्टा सार्नै मिलेन क्या। फेरि ओ दिदी, ओ दिदी, अब यी के अरे क्याक्मी कताबाट जान्छ? यतैबाट जान्छ? हस् धन्यवाद है। ए गोरुले हान्ला है फेरि, आँखामा रगत आएछ, के भएछ बिचरा। ल हामी चाहिँ राइट साइड नै, फेरि हामी फेरि जहिले पनि राइट वे नै हिँड्छौँ होइन, ठिक बाटो क्या, हामी सही बाटो गलत बाटो हिँड्दैनौँ। यो मस्जिद होइन, के भन्छ यो मुस्लिमहरूको मस्जिद हो जस्तो लाग्छ। यो चाहिँ मुस्लिमहरूको मस्जिद हो जस्तो लाग्छ। हरिनाथ 7, ए अँ हरिनाथ वडा नम्बर 7 पऱ्यो नि त यो त है। हो यार। ल गाइज हामी त हाम्रो गाउँठाउँमा हाम्रो पालिकामा छिरिसकेका रहेछौँ नि त। सो हाम्रो यता पुगे तलसम्म चाहिँ आउने रहेछ जस्तो लाग्यो। प्रतीक्षालय कहाँ छ हौ? हो मैले त्यो पल्टिँदाखेरि चिसो पानीको थियो नि त, मैले त ल पेट्रोल खस्यो जस्तो लाग्यो क्या। अँ त्यो अलिक चिसो हुँदाखेरि। अब हामी धेरै टाढा छैन, त्यो डाँडामा पुग्नु पर्ने, धेरै टाढा छैन। गोरुले सिधै हान्न आउने रहेछ। हाम्रो गाउँको मान्छेलाई हानेको छ नि दाइ बाइकमै गोरुले सिधै। ओ बाइक के भयो, बाइक तलबाट निकाल्दैछ केटाहरूले।
ल ल ल ल ट्र्याक्टर। अनि त्यति बेला त यस्तो बाटो थिएन होला नि त, कच्ची रोड पनि कहाँ हुन्, गोरेटो बाटोहरू। तर मेरो भाउजूलाई लिन आउँदा म यहाँसम्म चाहिँ आएको थिएँ है बाइकमा, ए बाइकमा होइन हिँड्दै आएको म यहाँसम्म। सो गाइज हामी चाहिँ अब बिस्तारै बिस्तारै नजिक नजिक आइपुग्यो। अब यहाँबाट कति किलोमिटर होला क्याक्मी? यो चाहिँ हरिनाथ वडा नम्बर 7 वडा कार्यालय देख्न सक्नुहुन्छ गाइज। यहाँबाट कता हो, तल कि माथि? तल हो कि माथि हो? यताबाट त मन्ज्याङ जान्छ, यताबाट मन्ज्याङ जान्छ है तलबाट। यहाँबाट क्याक्मी जान्छ होइन? क्याक्मी ए माकुरी, ए यताबाट फेरि मन्ज्याङ जाने हो। ए हिँड्नु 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 हिँड्नु, ल ल ल धन्नै पल्दै क्या मेरो, हिँड्नु हिँड्नु हिँड्नु। हरूसँग ए धुलो उडाउनु भयो केटाहरूले, धेरै यार ब्रो केटाहरूले धुलो उडायो मन्ज्याङको गाइजहरूले। यहाँबाट चाहिँ मन्ज्याङ जान्छ गाइज है, यताबाट मन्ज्याङ यताबाट क्याक्मी, तर केटाहरूले धुलो उडायो बाफ्रे। गाइज हामी चाहिँ यता छिरिसक्यो, यता चाहिँ पिच भइसकेको छ यो साइड। ओ यो पर्वते भन्छ यसलाई। यतातिर चाहिँ अलमोस्ट पिच भइसकेको रहेछ। यो चाहिँ राधाकृष्ण स्कुल, यहाँ बच्चाहरू हाफ टाइम खाना खाँदै होला। तर यस्तोमा के त यो अलकत्रा हाले नि, अहिले अलकत्रा हाल्दै रहेछ है बाटोमा। अलकत्रा हालेको ठाउँ डेन्जर चिप्लिन्छ क्या। क्याक्मीमा यताबाट चाँडो पिच हुने भयो। हामी गाउँ जाने चाहिँ त्यहाँ हो गाइज है, हामी गाउँमा जाने हो माथि, हामी पुग्ने चाहिँ त्यो डाँडा हो मेरो गाउँ। हामी माथिबाट आउनु पर्ने ठाउँमा हामी तलबाट आएको छौँ गाइज। मेरो गाउँ चाहिँ त्यहाँ माथि हो है, ठ्याक्कै यही डाँडामा, ठ्याक्कै यो अम्लाले देखाएको ठाउँमा। यसलाई चाहिँ सिरेखोला भन्छ। ठाउँ गाउँ ठाउँको यस्तै हो ठाउँहरू है, देख्न सक्नुहुन्छ।